बुढी एउटा कुरा भनौँ, मासुको अचार दुईटा बियर खाउँ, के छ तिम्रो विचार?
भन्नु। धेरै नाटक नगर्नु, छोडिसक्या मान्छेले। मलाई रिस नउठाउनु है, म पछि भित्रै भित्रै गाली दिनु मन लाग्दैछ मलाई।
हेलो गाइस, welcome छ नयाँ मेरो भिडियोमा। I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। आज सन्डे स्पेशल के छ भने हैन, 2 किलाको एउटा मुर्गो सिङ्गो मुर्गो कटाएर ल्याएको छु। पुरा मासु मासु मात्र यसको हामी अचार बनाउनेवाला छौँ। यो चाहिँ फेरि हामीले पकाउनलाई राखेको छौँ।
यति धेरै मान्छे आएन यो निम र त्यो के अरे कडी पत्ता लिन गन्याउने पनि कति पो खान्छन् यिनीहरू।
अघि बिहान पनि 2-3 जनालाई मैले दिएँ। यहाँ हामीले पनि खानुपर्ने। कडी पत्ता हो त्यो गलाउने हो।
गन्याउने त हाम्रो डोटेली भाषा गन्याउने त भन्न छ
अब हाम्रो उतातिर के अरे गनेर गतिको मतलब हुँदैन, पुरा झार हुन्छ होइन।
यहाँको आइनिहरू कडी पत्ता, कडी पत्ता होइन, निमलाई के भन्छन् नेप्ले,
निमको कुरा त कडी पत्ताको लागि त्यो गनेर कडी पत्ताको
निमलाई नेप्ले भन्न, कडी पत्तालाई के भन्नान्? के भन्ने बिर्सिगयो मलाई त।
मलाई थाहा छैन।
के
अब मैले बिहान होइन मार्केट गएर यो धनियाँ मिर्चा सिद्धिया तेल टमाटर 200 रुपियाँ किलो रे,
थोरै थोरै
त्यो सानोवाला छ नि त्यो कुहेकावाला त्यो 100 रुपियाँ किलो, त्यो ठुलो अलि राम्रोवाला 200 रुपियाँ किलो।
ओ मेरी आमा, अस्ति हामीले 60 रुपियाँ किलो थियो, एक एक किलो लिएर आयो, 2 किलो लिएर आएर यहाँ
मेरो त अनि टमाटर छैन, टमाटर लैजाऊ भने सोचेँ 200 रुपियाँ किलो, अनि मैले ल्याएन यार।
हाम्रो छ त अहिले नलिएको हुन्छ थोरै थोरै युज गर्नु।
मासु सस्तो टमाटर महँगो, अनि के खाने यार। चिकनको अचार कसरी बन्छ भन्नको लागि साँझ मेरो बुढीले रेसिपी देखाउँछ होइन, कसरी बनाउनु पर्छ भन्ने कुरा सिकाउँछ मेरो बुढीले।
बुढीले
मलाई आउँछ र नि बनाउनु।
मिलिजुली बनाउनु परेन बुढी।
अब म त अब टाइम मिल्दैन होइन, जति उहाँ सबै त्यहाँ हग्न बेला मुत्ने बेला सहयोग मिलेर नबनाउला, तेरो टाउको बनाउन म बिहानको खाना चाहिँ मेरो जिम्मा होइन, साँझको खाना बुढीको जिम्मा हो, मलाई मतलब छैन।
नै अहिले बनाउनु त्यसो भए त।
म अहिले घाम छ, अहिले हुँदैन, गर्मी हेर न गर्मी, त्यस्तो होइन त्यो। अब बिहान
त्यो बसाइदिए के हुने छिटो कुरा, मैले मसला रेडी गरिदिएको छु, पिस्नु गर्नु, म जान्छु अब काममा, एउटा काम गरेर
अब म त रेडी गरेर त्यो रेडी त म पनि गरिहाल्थेँ त यार, दिमाग खराब पिस्नु अरे, म त पिसेर तयार गरेँ होला भन्ने सोचेको थिएँ।
म यो पछि त सुकिहाल्छ कि तपाईँ यो छानिदिनुहुन्न, मलाई थाहा छ त्यही भएर।
अब गाइस म चिकन सिकन पकाउँछु, खाना साना पकाउँछु होइन। फेरि मैले यार भिडियो एडिट गर्नु छ, खाना पकाउनु छ, अनि फेरि त्यो भिडियोलाई अपलोड गर्नु छ होइन। मसँग टाइमै छैन कि, टाइमै छैन। अनि फेरि बच्चा बिल्लाको बच्चालाई अहिले भर्खर दुध खेलाएँ, अब दुई घन्टापछि फेरि 2 घन्टापछि फेरि देखाउनु पर्छ।
मेरो बच्चा भन्नु न टाइम टाइममा, म त आजकल सुत्केरी भएको छु, मेरो 3वटा बच्चा छन्, म टाइम टाइममा
दिमाग खराब नगर।
दुध पिलाउँछु भन्नु आधा घन्टा, अनि कहाँबाट टाइम हुने?
अनि बच्चा बिचरा बच्चाहरूलाई, अरे यार इन्सानको बच्चा हो चाहे जनावरको बच्चा हो होइन, बचाउनु त पर्यो नि। त्यो ना अब त्यो बच्चाहरू न खान सक्छ, न बोल्न सक्छ, न हिँड्न सक्छ, न के चारो बनाउन सक्छन्।
तब त भने अनि मैले के भन्नु, त्यस्तो छ आजकल झन्
अलिकति त्यसलाई सकिन्छ भने सक्दो प्रयास गर्नु पर्यो तिनीहरूलाई बचाउने खेलाउने। तर फेरि आजभोलि दुध खान सिकिसक्यो होइन, अनि फेरि धेरै माया गर्छन् क्या मेरो। अनि फेरि म पनि यस्तो माया लाग्न लाग्यो फेरि तिनीहरू म मेरो आवाज सुन्न बित्तिकै तिनीहरू दौडेर क्या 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 गरेर पुरा शरीरमा आउनु खोज्छन् क्या, एकदम माया लाग्छ।
दिनु छिटो भने
के दियो
त्यो कराइदिनु।
कहाँ छ
मलाई रिस नउठाउनु है, म पछि भित्रै भित्रै गाली दिनु मन लागेको छ मलाई। मलाई रिस नउठाउनु है, म पछि भित्रै भित्रै गाली दिनु मन लागेको छ मलाई। मलाई रिस नउठाउनु है, म पछि भित्रै भित्रै गाली दिनु मन लागेको छ मलाई।
क्या भने जोरसँग भन्, जोरसँग भन्दै त त्यही कुरा
त्यो भन्ने कुरा होइन,
जोरसँग भन भने दिन्न। अनि
म दिनु छिटो ढिला भयो।
अहिले क्या भन्यो भित्र, अहिले त्यो कुरा भन, रिपिट गर छिटो छिटो के।
मलाई भित्रै भित्रै रिसाउने मन लाग्दछ, गाली गर्ने मन लाग्दछ भने
ल छिङ्गे भर्खरै कुटेर फालिदिनु मुन्टन। भित्रभित्र मलाई भित्रभित्र गाली दिने मन लाग्छ अरे। बाट अब एक केजी भन्छु, बिहान हड्डी हड्डी चाहिँ बिहान बनायो होइन, यो मासु मासु बाँकी छ। अब यो तेलमा मजाले फ्राई गरिन्छ, अनि यसको चाहिँ अचार बनाउँछ होइन। अचार मासुको अचार कसरी बनाउने भन्ने कुरा होइन मेरो बुढीले सिकाउँदैछ, मलाई त आउँदैन बनाउन, अब बुढीले आउँछ। बुढीले ओइ यहाँ हेर पहिला के गर्न छौ,
मैले के गरेँ, तेल उ गर्न लाग्छु।
ल ठिक छ, ल छिटो छिटो गरेर के के गर्नुपर्छ। साथीहरू यतातिर हामीले लसुन छिलेर राखिसकेका छौँ, फेरि म छिल्दैछु होइन। यहाँ बुढीले के के हाल्यो यहाँ?
भयो त्यति नै। यहाँ 2 चम्चा धनियाँ, 2 चम्चा जिरा, 2 चम्चा यो काली मिर्च, अनि 2 चम्चा त्यो के अरे लाही सरसों।
काली मिर्च लागि त्यति धेरै चिज हालेका छौँ होइन।
अनि त्यसपछि यहाँ मासु छ, अनि यहाँ तेल तात्दैछ हैन। यो मासुलाई चाहिँ त्यो तेलमा हामी तार्छौँ हैन, एकदम राम्रोसँग।
यो चाहिँ धेरै भयो कि भइहाल्यो, यति नै बनाउनु। देखि कम आगो गरेको थियौँ, त्यही भएर भुन्या छैन। यसरी मासुलाई भुट्ने तेलमा, तातो तेलमा। यसरी मासु पाक्दै गर्छ। हामी चाहिँ अर्को मसला बनाउने तयारी। ल
साथीहरु म चाहिँ कटिङ गर्छु अदरक।
यो धनियाँ, अघिको धनियाँ, भुनेको धनियाँ, जिरा अनि के थियो
लाही
लाही, यसलाई चाहिँ मिक्सीमा पिस्ने। हाम्रो मसला पनि पिनेर रेडी भयो। यो चाहिँ अघिको लसुन अनि यो भिजाएर राखेको खुर्सानी, मैले 10 मिनट जति भिजाएँ। अनि यसलाई पनि पिस्ने मिक्सीमा। खुर्सानी र अदरकको उसको के अरे लसुनको पेस्ट। मासु चाहिँ पाक्दैछ। तोरीको तेल हाले भए राम्रो हुन्छ, अब तोरीको तेल छैन के गर्ने। तोरीको तेल हाले भए अझै राम्रो हुन्थ्यो, तोरीको तेल छैन, हामीसँग रिफाइनको तेल छ, यही युज गर्दैछौँ। हाम्रो तेल तातिसक्यो गाइज। अब चाहिँ यसमा 1 चम्मच मेथी पुऱ्याउँदैछौँ,
मोबाइल खोजेर
त्यसपछि अदरक। यसमा गाजर हाल्दा नि हुन्छ, हाम्रोमा गाजर छैन त्यसैले अदरक मात्रै युज गरेको। अब चाहिँ अदुवा अलि उ भइसकेपछि यसमा अघिको मसला लसुन र मिर्चाको पेस्ट हाल्दैछु। यसमा चाहिँ अझ उ गर्नुपर्ने भयो। तपाईँहरू कतिको पिरो खानुहुन्छ स्वाद अनुसार पिरो थप्नु होला। गाइज अघि पिसेको मसला यसमा हाल्ने, अलिकता लाल मिर्च अनि यसमा स्वाद अनुसार नमक, नुन, सोया सस 1.5 चम्चा सोया सस, 1 चम्चा भिनेगर।
म सानो
मैले चाहिँ तेल अलिक कम हालेको छु, यता मासुमा पनि छ त्यही भएर।
स्टार्ट।
ए गाइज हामीले अब यसमा थोडा नमक, अरे निम्बु एड गरेको छौँ। अनि मैले चाहिँ यो मसलामा, यो सानो छ नि, यो मसला चाहिँ अघि रेडी गरेको मसला चाहिँ यसमा हाल्दैछु। मासु पनि भुनेर तयार भइसक्यो।
तेल धेरै भयो नि,
तेल धेरै भएको त भातसँग ठिक्क हुन्छ क्या। यसमा चाहिँ थोरै भात हालेर, यति भात हाल्ने अनि छेउमा यो हाल्ने, अनि यो मसलासँग खाने कति मिठो हुन्छ यो बाबा। हाम्रो चाहिँ मासुको अचार रेडी भयो।
मजा आयो मजा। रेडी भयो?
रेडी भइसक्यो। अब यसलाई चाहिँ अफ गर्ने।
ल हेर्नुहोस् गाइस, मासुको अचार। के छ तिम्रो विचार
अब यो सेलाएपछि एउटा डब्बामा राखेर फ्रिजमा राखेर केही दिनसम्म खान सकिन्छ।
बुढी? एउटा कुरा भनौँ, मासुको अचार दुईटा बियर खाउँ, के छ तिम्रो विचार?
धेरै नाटक नगर्नु, छोडिसक्यो मान्छेले। ल गाइस, हाम्रो मासुको अचार कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरेर भनिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला। तपाईकै साथ सपोर्टले हामी थोडा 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 गर्दै अगाडि बढ्दैछौँ। अगाडिको भिडियोमा पनि तपाईहरुले माया गर्नुभएको छ, अझ पनि माया गर्नुहुनेछ भनेर आशा गर्दछु। हस्त धन्यवाद।
बाई बाई। आजको भिडियो यहीँ समाप्त गर्दैछौँ, अरू बाँकी केही छैन हैन।
अब हामी सर्ट भिडियो हेर्दै गर्नु होला। सर्ट जो लङ भिडियो हेर्नुहुन्छ नि उहाँले सर्ट भिडियो पनि हेर्न सक्नुहुन्छ। दामी दामी खतरा खतरा फन्नी फन्नी भिडियो बनाउँदैछौँ हामी सर्ट भिडियोमा होइन। बुढाबुढीको रमाइलो रोमान्टिक मजा आउँछ। ल बाई बाई।
हस् त, धन्यवाद।